यो छोप्ने रोग भन्ने चाहिँ दुई किसिमको हुन्छ। एउटा चाहिँ छारे रोग हो। छारे रोगमा चाहिँ एक्कासी लड्ने अनि त्यसपछि मुखबाट फिँज आउने, हात खुट्टा तन्किने र यो करिब 2-3 मिनटदेखि 5 मिनटसम्म रहन सक्छ र विशेष गरी यो चाहिँ बिस्तारै 5 मिनटमा छोटो समयमा यसले छोड्ने गर्छ। यो चाहिँ अलिक खतरा हुन्छ, जहाँसुकै लड्ने, घाउचोट लाग्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ तुरुन्तै यस्तो समस्या भेटियो भने तुरुन्तै हस्पिटल रिफर गरिहाल्नुपर्छ, उपचार गर्ने औषधि चलाउनु पर्ने हुनसक्छ। र अर्को समस्या भने चाहिँ डङडङ्गै नलड्ने, बिस्तारै लड्ने र यो लामो समयसम्म छोप्ने खालको समस्याहरू हुनसक्छ। यो भने चाहिँ कन्भर्सन डिसअर्डर भनेर भन्छौँ हामी। कन्भर्सन डिसअर्डरमा चाहिँ मनमा तनाव हुन्छ। तनाव भएको बेलामा चाहिँ अनि त्यो बेहोस हुने, अर्धचेत हुने र त्यस बेला पूर्ण रूपमा अचेत हुँदैन, अर्धचेतमा हुन्छ र उनीहरूलाई कहिलेकाहीँ यो देवी देवता आएको भनेर पनि काम्ने पनि गर्न सक्छन्, बक्ने हुनसक्छ। र अब यस्तो अवस्थामा चाहिँ विशेष गरी शिक्षक तथा अभिभावकले तुरुन्तै उनीहरूलाई छोपेको बेलामा उनीहरूलाई चाहिँ सुमसुमाउने अथवा धेरै ध्यान दिनुपर्ने, धेरै मान्छे जम्मा हुने अवस्था नबनाउने र उनीहरूलाई सकभर यस्तो अवस्थामा एक्लै राखिदियो भने छिटो छोड्छ र उनीहरू को यो अचेत अवस्थाबाट चेतनामा आइसकेपछि उनीहरूलाई छोप्न छोडेपछि उनीहरूको तनावको बारेमा चाहिँ हामीले कुरा गरिदिनुपर्छ। र यस्तो बेलामा चाहिँ हामीले आत्तिनु पनि हुँदैन, यो ठुलो समस्या, मरिहाल्ने समस्या पनि होइन र यो अवस्थामा हस्पिटल दौडाउनु पर्ने अवस्था पनि हुँदैन र यो बेलामा चाहिँ सकभर एक्लै राख्ने र एक्लै राखेपछि आफै छोड्छ र अनि छोडिसकेपछि तनाव।